हर्क सापाङ र रेणु दाहाल बीच कसरी बढ्यो त विवाद? हर्क सापाङबारे रेणु दाहालको भनाई, त्यस्तालाई भाउ दिनुहुन्न। सह अध्यक्ष पराजुलीको भनाई, शिक्षा मन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्न होइन, ऐन माग्न आएका हौँ। कुकुरलाई झुन्डाएर कुटपिट गरी मार्ने दुईजना युवा पक्राउ हुने भए यस्तो कडा कारवाही। पुटिनले ट्रम्पको दबावले गरेका थिए इस्टर युद्ध विराम, यसबारेमा ठूलो जानकारी। आन्दोलनमा रहेका शिक्षकहरूको दबावले कि प्रधानमन्त्रीको दबावले शिक्षा मन्त्रीले दिइन् राजीनामा, यसबारेमा आयो यस्तो खुलासा। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गई हामीलाई छोटो जानकारी दिन पनि नबिर्सनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। धरान उपमहानगरपालिकाका मेयर हर्का सापाङ र उनका समर्थनले यति बेला भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको चर्को विरोध गरेका छन्। जनप्रतिनिधिको मर्यादित विपरीत अराजक स्ट्यान्डमा रमाउने र फेसबुकमा घन्टौँ पछि अनसन्ट लेखेर मिडियामा ट्रायल गरिरहने सापाङले तिम्रो बाउ ठिक छैनन् भन्दै रेणु दाहाललाई कटाक्ष गरेका छन्। कतिसम्म भने सापाङका समर्थनहरू पनि गाली गलाजमा उत्रिएका छन्। मुलुकमा दुई स्थानीय तहका जनप्रतिनिधिहरूबीच यसरी खुलेआम डिजिटल वार किन चलिरहेको छ, यसबारेमा मेरू दाहालले केही दिन अघि धमलालाई दिएको अन्तर्वार्तामा नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने मन छैन भन्ने प्रश्नको जवाब दिन नपाउँदै धमलाले अर्को प्रश्न तेर्साएका थिए। कुन छान्नुहुन्छ, पूर्व सभामुख अन्सारी घरती कि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा? जवाफमा उनले अन्सारी घरतीको नाम लिएका थिइन्। त्यसपछि फेरि धमलाले सोधेका थिए, जनार्दन शर्मा कि वर्षमान पुन? उनले दुवै भनेका थिइन्। यो सबै पृष्ठभूमि दुई मेयर बीचको पुरानो तिक्तता अहिले प्रकट भएको कतिपयको बुझाइ छ। तर मेयर दाहाल भन्छन्, एक पटक सिंहदरबारमा जमका भेट भएको थियो, फोटो पनि खिच्यौँ, त्यसबाहेक हामी साथी पनि होइनौँ, विरोधी पनि होइनौँ। सापाङको खण्डनलाई आफूले भाउ नदिएको पनि उनले सुनाएकी छन्। अलिअलि फेसबुकमा देखिहाल्छ, तर त्यस्तालाई भाउ दिनुहुन्न क्या, उनले भनेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि सह अध्यक्ष पराजुलीले छोटो प्रतिक्रिया दिँदै विद्यालय शिक्षा ऐन जारी नहुनुमा शिक्षा मन्त्रीको दोष नरहेको पनि बताएका छन्। नेपाल शिक्षक महासङ्घकी सह अध्यक्ष नानुमाया पराजुलीले आफूहरू शिक्षा मन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्न नआएको पनि बताएका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि सह अध्यक्ष पराजुलीले छोटो प्रतिक्रिया दिँदै विद्यालय शिक्षा ऐन जारी नहुनुमा शिक्षा मन्त्रीको दोष नरहेको पनि बताएका छन्। शिक्षा मन्त्रीलाई हामीले दोष लगाएका होइनौँ, उहाँ सरल र गम्भीर हुनुहुन्थ्यो, असाध्यै सकारात्मक र शिक्षकको माग समाधान गर्ने सोचमा हुनुहुन्थ्यो, उनले भनिन्। यतिको सालिम मन्त्री अब हुनुहुन्न भन्ने लाग्छ, सरकारसँग के भएर राजीनामा दिनुभयो थाहा भएन, उनले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। सामुदायिक विद्यालयका शिक्षकहरूले 3 सातादेखि काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएका छन्। आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्ने गरी मन्त्री भट्टराईले प्रस्ताव तयार गरे पनि प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा सहमत नभएपछि भट्टराईले पदबाट राजीनामा गरेको निकट स्रोतको दावी रहेको छ। सत्तारूढ काङ्ग्रेस सहित विभिन्न पक्षबाट ओली नेतृत्वको सरकारको कार्य सम्पादनप्रति तीव्र असन्तुष्टि व्यक्त हुँदै आएको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले विगत केही समयदेखि सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि जनाउँदै आएका थिए। तर सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा सहितका काङ्ग्रेस नेताहरूले भने आफूहरूले ओली नेतृत्वको सरकारको रसायन भएर काम गरिरहेको बताउँदै आएका थिए। उनी थापा पछिल्ला दिनमा ओली नेतृत्वको सरकार विरुद्ध मुखर बनेका छन्। थापाले त काङ्ग्रेस एमालेका नेताहरू सम्मिलित संयन्त्रमा पनि नबस्ने जनाइसकेका छन्। आफू अब वर्षको 300 दिन उपत्यका बाहिर रहने जनाउँदै थापाले संयन्त्रमा बस्न नसक्ने जनाएको निकट स्रोतको दावी रहेको छ। त्यसैले सरकारप्रतिको विश्वासलाई थप कमजोर बनाएका बेला एमाले सांसद भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा गरेकी हुन्। त्यो पनि प्रधानमन्त्रीले समस्या समाधान गर्ने भन्दा सबै कुरा आफू केन्द्रित गर्न थालेपछि उनले राजीनामा बुझेको स्रोतको दावी छ। शिक्षा मन्त्रीले शिक्षकहरूको समस्या समाधान गरेर अघि बढ्न निकै प्रयास गर्नुभयो, निकट स्रोतले भन्यो, तर त्यसअनुसारको सहयोग प्राप्त नभएपछि मार्ग प्रशस्त गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकका प्रतिनिधिहरूसँग शुक्रबार छलफल गरेका थिए। उक्त छलफलमा ओलीले शिक्षा मन्त्रीलाई बोलाएका थिएनन्, बरु समस्या समाधानका लागि आफूसँग भेट्न नआएको भन्दै प्रधानमन्त्री ओलीले शिक्षकहरूलाई थप भड्काउने काम गरेको निकट स्रोतको गुनासो रहेको छ। अब लागौँ अर्को खबरतर्फ।
रुसले घोषणा गरेको 30 घण्टाको इस्टर युद्धविरामको अवधि सकिएको छ। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त युद्धविराम अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावले गरेको खुलासा भएको छ। गत शुक्रबार मात्र ट्रम्पले रुस र युक्रेन चाँडै शान्ति सम्झौतामा पुगेनन् भने अमेरिकाले उनीहरूका लागि मध्यस्थता गर्न छाड्ने चेतावनी दिएका थिए। समाचार एजेन्सी रोयटर्सका अनुसार अमेरिकी विदेश मन्त्रालयले आइतबार पछि पनि इस्टर युद्धविराम जारी राख्न चाहेको बताएको थियो, तर त्यस्तो भएन। रुस र युक्रेनले 30 घण्टा लामो इस्टर युद्धविरामका क्रममा एकअर्कालाई युद्धविराम उल्लङ्घन भएको आरोप लगाएका थिए। यद्यपि ट्रम्प आफैले यो युद्धविरामले केही बताएका छैनन्, तर सामाजिक सञ्जालमा उनले रुस र युक्रेन यस हप्ता सम्झौतामा पुग्न सक्ने आशा व्यक्त गरेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले आफू राष्ट्रपति बनेको 24 घण्टाभित्र युक्रेन युद्ध अन्त्य गर्ने दावी गरेका थिए। त्यस बेलादेखि ट्रम्पले शान्ति सम्झौता पुग्न नसकेकोमा दुवै देशलाई दोष दिइरहेका छन्। अब लागौँ अर्को खबरतर्फ। रोल्पाको लुङ्ग्री गाउँपालिका 7 हार्जन क्वाछिङमा एउटा कुकुरलाई रुखमा झुन्डाएर कुटपिट गरी मरेको घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। कुकुरलाई निर्घातपूर्वक मारेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने सुन्दर परियार र डम्बर पुनलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान गर्न रोल्पा जिल्ला अदालतबाट 7 दिनको म्याद लिएको जनाएको छ।